र म स्वावलम्बन जीवन पद्धति कार्यक्रमको यो 18औं श्रृङ्खलामा आइपुगेको छु। स्वावलम्बन जीवन पद्धति केन्द्र ललितपुरले गरेको यो कार्यक्रम रहेको छ। यो कार्यक्रम यतिखेर सञ्चालन गर्न गइरहनु भएको छ भरत विशीजीले।
सम्पूर्णमा नमस्ते।
नमस्ते।
आज 18औं आइएलपीको हामी welcome session सुरु गर्न गइरहेका छौँ। यो स्वागत कार्यक्रममा धनगढीबाट तुलसी विष्ट वडा नम्बर 9बाट र सरस्वती उपाध्याय वडा नम्बर 12बाट आउनुभएको छ। यस स्वागत कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनका लागि यस स्वावलम्बन जीवन पद्धति केन्द्र ललितपुरका अध्यक्ष श्री भोजराज श्रेष्ठ सरलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि यसै संस्थाका कोषाध्यक्ष श्री उदयबहादुर लिम्बूज्यू सरलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै संस्थाका प्रोजेक्ट म्यानेजर सन्देश भट्टराई सरलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै संस्थाका फिजियोथेरापिस्ट अनुपम भट्टराई सरलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी यस संस्थामा 2 महिनाको लागि आर्ट सिक्नलाई आउनुभएका कालुसिंह तामाङलाई पनि आफ्नो आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस 10 दिने आइएलपी कार्यक्रममा सेवाग्राहीको रूपमा आउनुभएका तुलसी विष्टजीलाई पनि आफ्नो आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै 10 दिनको बसाइका लागि आउनुभएका सरस्वती उपाध्यायलाई पनि आफ्नो आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब त्यसै गरी व्यक्तिगत सहयोगी निशा जिरेलजीलाई पनि आफ्नो आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी व्यक्तिगत सहयोगीकै रूपमा कार्यरत बबिता कार्कीलाई पनि आफ्नो आसन ग्रहणको लागि अनुरोध गर्दछु। कार्यक्रमलाई अगाडि बढाउनको लागि हामी सर्वप्रथम परिचय गर्न गइरहेका छौँ। सुरुमा म आफैबाट परिचय गर्न गइरहेको छु। नमस्ते, मेरो नाम भरत विशी, मेरो घर जाजरकोट, मेरो अपाङ्गता पोलियो र अहिले यस स्वावलम्बन जीवन पद्धति केन्द्र ललितपुरमा डिपिए कोअर्डिनेटरको रूपमा काम गर्दैछु। धन्यवाद।
नमस्ते यहाँहरू सबैलाई। मेरो नाम सन्देश भट्टराई, मेरो घर गोर्खा। अहिले म यो संस्थामा चाहिँ एज अ प्रोजेक्ट म्यानेजर, परियोजना व्यवस्थापकको रूपमा काम गर्दैछु।
नमस्ते, म अनुपम भट्टराई, मेरो घर सानेपा 2 ललितपुर। म चाहिँ यस स्वावलम्बन जीवन पद्धति केन्द्रमा फिजियोथेरापिस्टको रूपमा कार्यरत छु।
मेरो नाम चाहिँ कालुसिंह तामाङ, यो 2 महिने आर्टिस्टको लागि आएको हो। मेरो घर चाहिँ मकवानपुर मनारी।
नमस्ते, मेरो नाम भोजराज श्रेष्ठ, म स्वावलम्बन जीवन पद्धति केन्द्र ललितपुरको अध्यक्ष।
नमस्ते, मेरो नाम उदयबहादुर लिम्बू, यही स्वावलम्बन जीवन पद्धति केन्द्रको कोषाध्यक्ष छु।
नमस्ते, मेरो नाम निशा जिरेल, मेरो घर दोलखा। म चाहिँ संस्थामा व्यक्तिगत सहयोगीको रूपमा काम गर्छु।
नमस्ते, मेरो नाम चाहिँ बबिता कार्की, मेरो घर चाहिँ नैक्याप हो। म यस स्वावलम्बन जीवन पद्धति केन्द्र ललितपुरमा व्यक्तिगत सहयोगीको रूपमा काम गर्छु।
नमस्ते, मेरो नाम तुलसी विष्ट, म कैलालीबाट स्वावलम्बन जीवन पद्धति।
नमस्ते, मेरो नाम सरस्वती उपाध्याय, मेरो घर धनगढी, वडा नम्बर 12, उमेर 26।
बोल्न सक्नुहुन्न?
ल, सम्पूर्णमा धन्यवाद परिचयको लागि। अब यस कार्यक्रमलाई स्वागत गरिदिनको लागि र कार्यक्रम 10 दिनमा के हुन्छ भनेर बताइदिनको लागि हाम्रो अनुपम सरलाई हार्दिक अनुरोध।
नमस्ते सबैजनामा, भरत सरलाई धन्यवाद। यस कार्यक्रमको सभापतित्व ग्रहण गरिराख्नु भएको भोजराज सर, साथै यस संस्थामा कोषाध्यक्षको रूपमा बस्नुभएको श्री उदय सर, साथै हाम्रो project manager sir, DPO coordinator sir, हाम्रो कालु सिंह लगायत हाम्रो व्यक्तिगत सहयोगी र धनगढीबाट आउनुभएको दुईजना सेवाग्राहीहरू तुलसी विष्ट र सरस्वती उपाध्यायलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। हाम्रो यस 10 दिने आइएलपी कार्यक्रम, स्वावलम्बन जीवन पद्धति कार्यक्रम चाहिँ अमेरिकी जनताको आर्थिक सहयोग, पेज नेपाल र स्वावलम्बन जीवन पद्धति केन्द्र ललितपुरको समन्वयमा सञ्चालन गरिरहेको एक कार्यक्रम हो। अनि त्यसपछि यसमा चाहिँ 10 दिनमा अब हाम्रो सेवाग्राहीहरू आउनु भएको छ। 10 दिनमा प्रमुखतः उहाँहरू यस संस्थामा आएर आबद्ध भएपछि चाहिँ विभिन्न कुराहरू सिक्नुहुन्छ, जस्तै अपाङ्गताको बारेमा विभिन्न क्लासहरूमा बस्नुहुन्छ। त्यसै गरी स्वावलम्बन जीवन पद्धति अवधारणाका बारेमा पनि विभिन्न क्लासहरूमा उहाँ बस्नुहुन्छ। त्यसै गरी उहाँहरूलाई आफू जस्तै अपाङ्गता भएका व्यक्तिहरूले काउन्सिलिङ, परामर्श सेवा, पेयर काउन्सिलिङको सेवा पाउनुहुनेछ।
त्यसै गरी दैनिक रूपमा उहाँहरूले एक एक घन्टाको दरले फिजियोथेरापी सेवा पनि पाउनुहुनेछ र उहाँहरूको इच्छा अनुसार चाहिँ यो 10 दिनको सेड्युल बनाइनेछ, जसमा चाहिँ अब विभिन्न आउटिङका क्रियाकलाप हुनसक्छ। हामी नर्मली 3 ठाउँमा आउटिङ लैजान्छौँ, त्यो 3 ठाउँ चाहिँ उहाँहरूको चोइस अनुसार चाहिँ त्यो आउटिङको सेड्युल बन्छ। त्यसै गरी मार्केट भिजिट हुन्छ र अनि अरू भनेको यहाँ सबै हाम्रो अफिसियल क्रियाकलापहरूमा नि उहाँहरूले भाग लिएर आफ्नो क्षमता चाहिँ अभिवृद्धि गर्ने कार्यक्रम चाहिँ यस 10 दिनमा गर्नुहुन्छ। र यो 10 दिने कार्यक्रम चाहिँ एकदमै पर्सनलाइज हुन्छ। जस्तो उहाँहरू आउनु भएको छ भने उहाँहरूकै इच्छाअनुसार सबै चिजहरू हुन्छ र हाम्रो दैनिक जीवनको क्रियाकलापहरू पनि बिहान उठेदेखि बेलुकासम्म आफूले दैनिक जीवनमा गर्नुपर्ने सिपहरू पनि हामी यहाँ सकेसम्म सिकाउने प्रयास गर्छौँ। यसरी नै उहाँहरूको 10 दिन चाहिँ बित्छ र 10 दिनपछि चाहिँ उहाँहरूले आफ्नो केही न केही क्षमता बढाएरै उता धनगढी गएर अरूलाई पनि केही उदाहरण स्वरूप आफू प्रस्तुत हुनुहुनेछ भन्ने मैले आशा राखेको छु। हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद अनुपम सरलाई। अब आफ्नो केही भनाइ राखिदिनका लागि हाम्रा सेवाग्राहीहरू भर्खरै धनगढीबाट आउनुभएको छ, 10 दिनको लागि के अपेक्षा गर्नुभएको छ त्यसको बताइदिनका लागि तुलसीजीलाई अनुरोध गर्दछु। अघि भनेको कुरा।
नमस्ते, मेरो नाम तुलसी विष्ट। म धनगढीबाट स्वावलम्बन जीवन पद्धति कार्यक्रममा केही कुरा सिक्न आएकी हुँ। होइन, केही कुरा सिकेर म अरूलाई पनि सिकाउन चाहन्छु।
धन्यवाद। अब आफ्नो भनाइ राखिदिनका लागि हाम्रो प्रोजेक्ट म्यानेजर सन्देश सरलाई हार्दिक अनुरोध गर्दछु।
हस्, सबैजनालाई फेरि पनि नमस्कार। यस 18औं ILP session जुन हामीले स्वावलम्बन जीवन पद्धति कार्यक्रम भन्छौँ त्यसको अध्यक्षता गरिरहनुभएका हाम्रो संस्थाको अध्यक्षज्यू, त्यसरी नै आज कोषाध्यक्ष पनि हामी माझ हुनुहुन्छ, उहाँलाई पनि मैले सम्बोधन गर्न चाहेँ। त्यसरी नै हाम्रो फिजियोथेरापिस्ट सर भरत सर हाम्रो मकवानपुरबाट 2 महिनाको लागि काठमाडौँमा तालिम, ललितपुरमा तालिम गर्नको लागि आउनुभएको कालु सिंह सर, यसरी नै हाम्रो व्यक्तिगत सहयोगी बहिनीहरू र धनगढीबाट आउनुभएका 2जना बहिनीहरूलाई चाहिँ यो कार्यक्रममा एकदम स्वागत गर्न चाहन्छु। हामीले यो कार्यक्रम खासमा गर्नुपर्ने चाहिँ 60 जना अपाङ्गता भएको व्यक्तिहरूलाई बोलाएर 10 दिनको कार्यक्रम गर्छौँ। त्यसमा हजुरहरू अहिले 18औं पटककोमा चाहिँ हजुरहरू 2जनाको पालो आएको छ, जो अहिले धनगढीबाट आउनुभएको छ। यसमा चाहिँ अब मुख्य गरेर हामीले हजुरहरूलाई अपाङ्गता भनेको के हो, अपाङ्गता भएको व्यक्तिहरूले के के कुराहरू गर्न सक्नुहुन्छ, अपाङ्गता भएको व्यक्तिहरूले के के कुराहरू गरेर चाहिँ सफलताहरू हासिल गर्नुभएको छ, उहाँहरू पनि घरभित्रै बसिरहनु भएको भए त अपाङ्गता भएको व्यक्तिहरूले सफलता हासिल गर्न सक्नुहुन्न थियो। अब हजुरहरू पनि अहिले घरबाट बाहिर निस्किनु भएको छैन, आफ्नो टोलमा पनि राम्ररी घुम्नु भएको छैन, घरभित्र नै बसिरहनु भएको छ। अब हजुरहरू यहाँ 10 दिन हामीसँग बस्नुहुन्छ, हामीसँग प्रत्यक्ष रूपमा चाहिँ धेरै कुराहरू सिक्नुहुन्छ। हाम्रो सरहरूबाट जो अपाङ्गता क्षेत्रमा पहिलादेखि नै लाग्नु भएर धेरै कामहरू गरिसक्नु भएको छ, उहाँहरूले चाहिँ अपाङ्गता सम्बन्धी कुराहरू हजुरहरूलाई सिकाउनुहुन्छ। त्यसै सम्बन्धी कुराहरू हाम्रो डिपिओ कोअर्डिनेटर साथीहरूले पनि सिकाउनुहुन्छ। फिजियोथेरापी सरले बिहान बेलुका गरेर हजुरहरूलाई फिजियोथेरापीको कुराहरू सिकाउनुहुन्छ 10 दिनसम्म। र त्यो सिकेको कुराहरू यहाँबाट धनगढी गएर हजुरहरूले कार्यान्वयन गर्नुपर्ने हुन्छ। किनकि 10 दिन उहाँदेखि हामीले युएसएड र फेज नेपालको सहयोगमा यति ठुलो कार्यक्रम गर्दैछौँ, उहाँबाट ल्याएर हजुरहरूलाई भनेपछि हजुरहरूको नि एउटा के दायित्व बन्छ भने यहाँबाट उता गएपछि हजुरहरू जतिको हजुरहरू अहिले यहाँ जसरी आउन पाउनुभयो सबै साथीहरू त आउन पाउनु भएको छैन। हामीले त एकपल्ट ओआरसी गर्दाखेरि हामीले लगभग 150देखि 200 जना साथीहरू भेट्छौँ। 150देखि 200 साथीहरू भेट्दाखेरि 6 जनादेखि 8 जना मात्र छनौट हुनुहुन्छ यस्तो कार्यक्रममा। त्यसमा चाहिँ हजुरहरू पर्नु भएको छ, त्यसमा पनि हजुरहरूले आफूले आफूलाई एकदम भाग्यमानी ठान्नु पर्दछ। त्यो भएर अब यहाँ सिकेको कुराहरू हामीले अरूलाई सिकाउन त पाइएन, तर कुन मार्फत अब हजुरहरू र धनगढीको त्यहाँ हाम्रो स्वावलम्बन जीवन पद्धति केन्द्र धनगढी कैलाली भन्ने संस्था छ, हो त्यो संस्थासँग हजुरहरू मिलेर चाहिँ त्यहाँको अपाङ्गता भएको व्यक्तिहरू अरू आफू जस्तै अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ सिकाउनु पर्ने मुख्य जिम्मेवारी हजुरहरूको हुन्छ। अब अहिले हजुरहरू घरबाट बाहिर ननिस्किनु भएको अवस्थामा यहाँ आएर सिकेको कुराहरूले तपाईँहरूलाई त्यहाँ घरबाट बाहिर निस्किने, त्यसपछि आफूले अब केही पढाइ यदि कन्टिन्यू गर्नु छ भने पढाइ कन्टिन्यू गरेर अगाडि बढ्ने हुनसक्छ, अथवा कुनै व्यवसाय गरेर अगाडि बढ्ने हुनसक्छ। हजुरहरूलाई जे कुरा सजिलो लाग्छ र त्यो कुराले गर्दाखेरि चाहिँ मेरो जीवनयापन गर्नलाई पछि पनि सहज हुन्छ भन्ने दिमागमा आउँछ, त्यो कुराहरू चाहिँ हजुरहरूले मनन गरेर हामीलाई पनि भनिदिनु होला। त्यसमा हामीले के सहयोग गर्न सकिन्छ, कसरी अगाडि बढ्न सकिन्छ, हामीले हाम्रो संस्थामा हाम्रो डोनर सरहरूसँग संस्थाहरूसँग चाहिँ एक लेभलको छलफल गर्छौँ, त्यसपछि हजुरलाई कसरी सहयोग गर्नु सकिन्छ त्यसरी सहयोग गरेर चाहिँ हामी अगाडि बढ्छौँ। यो भन्दै हजुरहरूको यो 10 दिन एकदम सुखदायी होस्, फलदायी होस्, धेरै कुराहरू सिक्नुहोला, धेरै कुराहरू सिकेर जानुहोला भन्न पनि चाहन्छु। र पहिलोचोटि प्लेन पनि चढ्नु भएको होला, प्लेनको पनि अनुभव गर्न पाउनुभयो। अघि सरस्वती र मम्मीको पनि कुरा सुनेको थिएँ मैले है। मम्मीले के भन्नुभएको थियो, मैले त अहिलेसम्म हेर हाम्रो त कोही अहिलेसम्म काठमाडौँ गएको छैन, त त काठमाडौँ पनि गइस् नानी, प्लेन पनि चढेर गइस् भन्नुभएको थियो नि। हो, अपाङ्गता भएको व्यक्तिहरूले पनि अवसर पायो भने गर्न सक्नु हुँदो रहेछ भन्ने कुराहरू चाहिँ अब हजुरहरूले देखाउनुपर्छ भन्ने कुराहरू राख्दै चाहिँ मेरो भनाइहरू यहीँ अन्त्य गर्दछु। हस्, धन्यवाद।
धन्यवाद सन्देश सरलाई आफ्नो भनाइको लागि। अब हामी कालु सिंहको करिब 2 महिनाको बसाइमा कस्तो भयो, के भइरहेको छ भनेर थोरै आफ्नो अनुभव चाहिँ सेयर गरिदिन हार्दिक अनुरोध गर्दछु।
म चाहिँ यहाँ 2 महिनाको लागि तालिममा आएको छु र धेरै खुसी लाग्यो। अलिअलि पनि, अलिअलि भन्दा पनि धेरै नै प्रगति भएको जस्तो छ, लागिरहेको छ मलाई। र म घर गएर पनि यही कामलाई निरन्तर अघि बढ्न चाहन्छु र अघि बढेर चाहिँ मेरो घर परिवारलाई चाहिँ अलि जीवनयापन गर्न चाहिँ चाहन्छु।
धन्यवाद कालु सिंहलाई। अब आफ्नो चाहिँ भनाइ राखिदिनका लागि यसै संस्थाका कोषाध्यक्ष सर उदय सरलाई आफ्नो भनाइ राख्नु।
धन्यवाद भरतजी। यो 18औं आइएलपीको आज प्रवेश यो कार्यक्रमको प्रमुख अतिथि भोजा सर र चाहिँ प्रोजेक्टको प्रमुखज्यू, फिजियोथेरापिस्टको चाहिँ मित्र साथी कालु सिंह, भरतजी र दोयो सहयोगी बहिनीहरू र विशेष धनगढीबाट चाहिँ काठमाडौँ आइएलपीको लागि आउनुभएको दोयो बहिनीहरूलाई यस संस्थामा हामी पहिलो नम्बर त स्वागत गर्न चाहन्छौँ। र दोस्रो नम्बरमा हामीले यो आइएलपी र आइएलको अवधारणा के हो भन्ने खालको हामी सिकाउँदै लानेछौँ। हाम्रो सिक्ने र सिकाउने स्कुलिङ जस्तो पनि लाग्छ। अपाङ्गता भएका व्यक्तिहरूको लागि धेरै चुनौती पनि छन् र अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ गर्नुपर्ने काम धेरै पनि छ। अपाङ्गता भएका व्यक्तिहरूको वर्ग पनि छ। त्यो वर्गभित्रको चाहिँ म पनि एउटा इम्पुटी हुँ, इम्पुटी अपाङ्गता भएको व्यक्ति हुँ। हामी 10 प्रकारका अपाङ्गता भएका व्यक्तिहरू हुन्छौँ र 10 प्रकारका अपाङ्गता भएका व्यक्तिहरूलाई नागरिक समाजमा र समाज परिवर्तन र चाहिँ हामीले चाहिँ यो पोलिसी परिवर्तन गर्नुको लागि तपाईँहरूले पक्कै पनि यो आइएल ललितपुरबाट सिकेर तपाईँहरूको धनगढीमा पुगेर गाउँपालिका, नगरपालिका, वडाबाट तपाईँहरू सुरु गर्नुहुन्छ भन्ने चाहिँ हामीले अनुमान पनि गरेका छौँ। 10 दिने कार्यक्रममा सिकेका कुराहरू अब तपाईँहरूले त्यहाँबाट चाहिँ परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ। हामी पनि धेरै फरक फरकको थियौँ, जस्तै भोजराज सर अध्यक्षज्यू चाहिँ सिन्धुपाल्चोकको हुनुहुन्थ्यो, म धनकुटाको थिएँ। अरू महासचिव चाहिँ उता उसको चाहिँ कोहलपुर चाहिँ नेपालगञ्जको हुनुहुन्थ्यो। यस्तै यस्तै नै हामी चाहिँ एक ठाउँमा गएर अब परिवर्तन गर्नुपर्छ, समाजलाई परिवर्तन गर्नुपर्छ। लक्षित वर्ग भनेको के हो, अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकार चाहिँ कहाँ कहाँ निश्चित गर्नुपर्छ भन्ने खालको जनप्रतिनिधिहरूसँग पनि तपाईँहरूले गएर सेयरिङ गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। र अब यहाँनिर नबुझेका कुराहरू पनि सँगसँगै सहयोगीहरू हुनुहुन्छ, सरहरू हुनुहुन्छ, हामीहरू छौँ। नबुझेको कुराहरू तपाईँहरूले चाहिँ हामीलाई सोध्नुहोला, हामीले बुझेका कुराहरू तपाईँहरूलाई भन्नेछौँ। तपाईँहरूलाई चाहिँ परेका अप्ठ्यारो परेका कुराहरू हामी सेयरिङ गर्नेछौँ र हामी चाहिँ बिचबिचमा यस्तो 10 दिनभित्र चाहिँ हामीले चाहिँ एक आपसमा चाहिँ हामी नबुझेको कुरालाई सेयरिङ गरेर नयाँ नेतृत्व, नयाँ परिवर्तन, नयाँ सोच, नयाँ विचार गरेर आफ्नो ठाउँमा पुग्नेछौँ।
जस्तो लाग्छ मलाई। अब त्यसमा चाहिँ तपाईँहरू अझै मैले चाहिँ के देखिरहेको छु भन्दाखेरि भर्खर चाहिँ अब चाहिँ युवा पाएको पनि होइन, युवाले त झन् चाहिँ परिवर्तन गर्नु सजिलो पनि हुन्छ। त्यो भएको हुनाले तपाईँहरूको गाउँघर, तपाईँको टोल छिमेकमा महिला चाहिँ प्रतिनिधि हुन्छन्, दलितबाट प्रतिनिधि हुन्छन्, पुरुष प्रतिनिधि हुन्छन्, त्यहाँबाट परिवर्तन गर्नुपर्छ र परिचय पत्रको चाहिँ परिवर्तन चाहिँ त्यहाँबाट चाहिँ उठान गर्नुपर्छ जस्तो लाग्छ। यो भन्दै मेरो चाहिँ सुझाव यिनै हुन्। अब बाँकी 9 दिनमा पनि हामी चाहिँ बिचमा चाहिँ बसेर नबुझेको कुरा के के र चाहिँ बुझेका कुराहरू चाहिँ के के भन्ने खालको कुरोमा 10 दिनमा हामी बिदाई पनि गर्नेछौँ र चाहिँ हामी सँगसँगै रहनेछौँ, हामी सँगै मिलेर काम गरौँ भन्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद उदय सरलाई आफ्नो भनाइको लागि। हामी कार्य समिति र स्टाफहरू मिलेर एकदमै नजिक भएर काम गरिरहेका छौँ। त्यो कारणले गर्दाखेरि हामीलाई यो प्रोजेक्टमा धेरै ठुलो सहयोग पुगेको छ। हामीलाई हरेक कुराहरूमा सपोर्ट गर्नुहुन्छ, सल्लाह दिनुहुन्छ। त्यसले गर्दाखेरि हामी एकदमै विशेष धन्यवाद दिन चाहन्छौँ। र हामी अब अन्तिम कार्यक्रमको अन्त्यतिर आइरहेका छौँ। कार्यक्रमलाई 10 दिनमा सहयोग गर्नुहुने हाम्रा 4वटा बहिनीहरू हुनुहुन्छ। 24 घन्टा सहयोगी सेवा उपलब्ध गराउनेछौँ। अनि अनुपम सरले भनिसक्नु भएको छ, विभिन्न सेवाहरू दिँदै हामी 10 दिनमा धेरै कुराहरू सिक्नेछौँ र बहिनीहरूले पनि सिक्नुहुनेछ भन्ने आशा गरेको छु। र अब कार्यक्रमलाई आफ्नो भनाइ राख्दै समापन गरिदिनको लागि संस्थाका अध्यक्ष भोजा सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद भरतजी। अमेरिकी जनताको सहयोग, फेज नेपाल र स्वावलम्बन जीवन पद्धति केन्द्र ललितपुरको समन्वयमा भएको यो 18औं स्वावलम्बन जीवन पद्धति कार्यक्रमका विशेष अतिथि आदरणीय उदयबहादुर लिम्बूज्यू, यस कार्यक्रमका आकर्षक व्यक्तित्व कैलाली जो सुदूरपश्चिम प्रदेशको कैलाली धनगढीबाट आउनुभएको हाम्रो सरस्वती उपाध्याय र तुलसी विष्ट ज्यू, परियोजना व्यवस्थापक सन्देश भट्टराईज्यू, कोअर्डिनेटर भरतजी, फिजियोथेरापिस्ट अनुपमजी, त्यसै गरी हाम्रो व्यक्तिगत सहयोगी बबिता र निशाजी, हाम्रो कलुजी र आजको यो कार्यक्रमलाई जनमासमा पुर्याउनलाई महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने हाम्रो पत्रकार श्याम स्मितज्यू र कलु सिंहको सहयोगी सबैमा हार्दिक स्वागत गर्न चाहन्छु। यो कार्यक्रम 10 दिन अत्यन्त छोटो कार्यक्रम हो। अपाङ्गता भइसकेपछि आफ्नो अपाङ्गतालाई कमजोरीको रूपमा लिएर घरभित्र कैद भएर बस्नु भएका पूर्ण र अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूको लागि एउटा वरदान साबित हुने कार्यक्रम हो भन्ने लाग्छ। मानिस जन्मनुसार सबै कुरो सिकेको हुँदैन र मानिस जन्मिसकेपछि खाना खानलाई पनि 6 महिनापछि मात्रै, 5 महिना 6 महिनापछि मात्रै खाना खान सुरु हुन्छ। त्यो पनि सिकाउनु कति समय लाग्छ भने ऊ हिँडडुल गर्न, उसले व्यवहारिक रूपमा गर्न कैयौँ वर्ष हामीले खर्च गर्नुपर्छ। स्कुल जानलाई त 5 वर्ष 6 वर्ष नभइकन जान सक्ने अवस्था छैन भने अहिले जन्मजात अपाङ्गता भएका व्यक्ति र दुर्घटनाका कारणले गर्दाखेरि अपाङ्गता हुन पुगेका व्यक्तिहरू जो सबलाङ्ग छन् अनि अचानक अपाङ्गता बेहोर्नु पर्यो भने त्यो बेलाभन्दा बढी पीडा कहिले पनि हुँदैन। र अब मेरो जिन्दगी नै बर्बाद भयो, मैले केही गर्न सक्दिनँ, म अरूको भरमा बाँच्नुपर्ने र मलाई कसैले सहयोग गर्यो भने मात्रै, होइन भने मेरो जिन्दगी बर्बाद भयो भनेर दुईवटा कारणहरू, एउटा शारीरिक रूपमा ऊ कमजोर छ भने दोस्रो मानसिक रूपमा पनि उसलाई तनाव हुनसक्छ, डिप्रेसन हुनसक्छ र पछि गएर त्यसले यो मनोसामाजिक अपाङ्गता पनि बेहोर्नुपर्ने अवस्था छ। त्यस्तो अवस्थालाई परिवर्तन गराउनको लागि यो स्वावलम्बन जीवन पद्धति कार्यक्रमले एउटा भनौँ सञ्जीवनीको बुट्टीको रूपमा चाहिँ काम गर्छ। त्यो हामीले महसुस गरेका छौँ। घरभित्र रहेका छन् अनि उहाँहरू बाहिरको वातावरण उहाँहरूलाई थाहा छैन, अनि देशमा के भएको छ, समाजमा के भएको छ त्यो उहाँहरूसँग पुग्न सक्दैन। घरका मानिसहरूले पनि ऊ एक ठाउँ बसेर खाने त हो, उसले केही गर्न सक्दैन भनेर सूचना प्रवाह पनि गर्दैन र उनलाई डिसिजनको लागि घरमा भइरहेको कामहरूको लागि पनि तिमी आऊ बस, सुन, यो यो काम गर्नु पर्यो भनेर पनि चासो दिँदैन, किनकि उसले केही पनि गर्न सक्दैन भन्ने सोचाइ अभिभावकको पनि छ, समाजको पनि छ। त्यस्तो सोचलाई परिवर्तन गराउनको लागि घरभित्र पनि केही गर्न सक्छ, विचारले परिवर्तन ल्याउन सक्छ, शारीरिक रूपमा भौतिक शरीरले होइन विचारले परिवर्तन ल्याउँछ भन्ने कुराहरू पनि नबुझेका अवस्थामा यो कार्यक्रमले पक्कै पनि उहाँहरूले 10 दिन सिकेर गइसकेपछि त्यो चाहिँ केही आफू र परिवारमा परिवर्तन ल्याउन सक्छ र त्यो आइदियो भने त्यो परिवर्तन सँगसँगै समाजलाई पनि डोर्याउन सक्छ। र त्यो डोर्याउने क्रममा अब अघि हाम्रो उदयजीले भन्नुभयो यङहरूबाट, युवाहरूबाट त्यो छिटो प्रभावित हुन्छ। अहिले हाम्रो यहाँ तुलसी विष्ट होइन, कति पढ्नुभएको छ तपाईँले?
हजुर। एसी।
यसै स्पाइनल भएको कति भयो?
8 बजे।
8 वर्ष भयो है।
हजुर।
भने अब उहाँ एसई गरिसकेको मान्छे, अब एज कम छ, उहाँलाई के छ, अब म पढ्न जान सक्दिनँ कि भन्ने हिंसाबोध छ, मैले पढ्न सक्दिनँ कि, अब मलाई कसै साथीहरूले जिस्काउँछ कि, सँगसँगै हिँडेका साथीहरू चाहिँ जहाँ पनि दौडिन्छ, म एल्बो क्रच टेकेर हिँड्नुपर्ने अवस्था छ, दिसा पिसाब कन्ट्रोल हुन पनि गाह्रो छ, यस्तो अवस्थामा म के गर्न सक्छु त भन्ने उहाँलाई हिंसाबोध सिर्जना भएको छ भने उहाँको टिन एज 8 वर्ष भनेपछि करिब करिब 14-15 वर्षमा त्यस्तो भएको होला, 12-13 वर्षमा, 18 वर्षमा भनेपछि अब म 17-18 के 25-26 वर्ष भइसकेँ, अब मैले पढेर केही हुँदैन भन्ने भान पनि उहाँलाई परेको छ।
18।
तर हामी भन्छौँ पढाइलाई उमेरले छेक्दैन र त्यो एसई गरेको मान्छेले 10+2 गरेर डिप्लोमा गरेर अब समाजलाई परिवर्तन गराउन चाहिँ भूमिका निर्वाह गर्न सक्छ। र तत्मा अनि हाम्रो सरस्वती उपाध्याय उहाँ चाहिँ सिपी हो कि जस्तो लाग्छ मलाई, उहाँको बोलीमा पनि समस्या छ, तर उहाँको दिमाग अत्यन्त चलाक छ, सबै कुरा बुझ्नुहुन्छ, सबै भावले काम गर्ने हो। त्यसकारण उहाँहरू जस्तो मान्छेलाई हामीले यहाँबाट 10 दिनमा चाहिँ हामीले केही परिवर्तन, सरस्वती खाना बनाउन सक्छ? सक्दैन है। अनि पसलमा गएर सामान किनेर ल्याउन सक्छ? अनि पैसा दिन सक्छ? अनि यहाँ खाना बनाउनु अनि सामान किन्नु आफैले पर्छ है, यहाँ गर्न सक्छ है? सक्छ, सक्छ, हामी सिकाउँछौँ है, सक्छ है।
सक्छ।
तपाईँले त खाना बनाउन सक्नुहुन्छ है? सक्छ सक्दैन?
सक्छ।
सक्दैन है।
सक्छ तुलसी।
होइन, सबै सक्छ। अनि नसक्ने भने कुनै छैन, कुरै छैन। किन भन्दाखेरि उहाँहरूलाई आइडिया छैन। आइडिया नभएपछि उहाँले केही पनि गर्न सक्छु भनेर भन्दैन। तर जब हामी आइडिया विचारहरू दिन सक्छौँ, कसरी खाना बनाउने, कसरी टोयलेट जाने, कसरी चाहिँ भनौँ बाहिर पसलहरूमा जाने, कसरी सामान किन्ने, अनि त्यसपछि गएर समाजमा अरू मानिससँग कसरी घुलमिल गर्ने भन्ने एउटा उहाँहरूलाई आइडिया दियो भने उहाँहरू सजिलोसँग अगाडि बढ्न सक्नुहुन्छ। र यो 10 दिनमा तपाईँहरूको हरेक क्रियाकलापहरूमा हाम्रो निगरानी हुन्छ, अर्थात् हामी हेर्छौँ तपाईँहरूको इच्छाअनुसार व्यक्तिगत सहयोगी तपाईँहरूलाई दिएका छौँ हामीले। तपाईँहरूले हरेक कुराहरूमा उहाँहरूले भनेको अनुसार गर्ने होइन, तपाईँहरूले भनेअनुसार उहाँहरूले गर्ने होइन। तपाईँले भनेर भने उहाँले जबरजस्ती केही पनि गर्न पाउनुहुन्न, तपाईँलाई सहयोग गर्न सक्नुहुन्न। मलाई यसमा चाहिँ सहयोग गर भनेपछि मात्रै गर्ने हो। खाना उहाँहरूले बनाउने होइन, तपाईँहरूले बनाउने हो। तरकारीहरू किन्ने उहाँहरूले किनेर ल्याएर तपाईँहरूलाई खानिदिने होइन, तपाईँहरूले किनेर ल्याएर अनि खाना बनाएर खाने हो। उहाँहरू एउटा माध्यम मात्रै हो। त्यसकारण सहयोगीहरूले पनि तपाईँहरूको गोपनीयताको बारेमा, तपाईँहरूको विषयमा बाहिर कहीँ पनि केही पनि भन्न पाउनुहुन्न। उहाँहरूले भन्नुभयो भने उहाँहरूलाई कारवाही हुन्छ होइन। तपाईँहरूलाई हरेक कुराहरू तपाईँले उहाँलाई सेयर गर्नुहुन्छ, मलाई यस्तो छ उस्तो छ सबै तपाईँले भन्न सक्नुहुन्छ आफ्नो सहयोगीलाई, तर सहयोगीले बाहिर आएर अरूलाई भन्न पाउँदैन, तपाईँसँग मात्रै कुरा गर्ने हो होइन। तपाईँले तरकारी बनाउनु भयो भने उहाँहरूले तेल के नुन खोर्सानी उहाँहरूले हाल्न पाउनुहुन्न, तपाईँले जति भन्नुहुन्छ त्यति हाल्ने हो। तपाईँ किन
अब अनौठो होला लाग्यो होला नि होइन, हामी नसक्नेलाई किन यस्तो आयो भन्ने होला, तर त्यो होइन, अहिले बुझाउनुहुन्छ।
अहिले बुझाउनुहुन्छ सर।
होइन? यहाँ सुन्नु त तुलसी होइन, किन हाँस्या है?
हो।
अनि सबै कुराहरू त्यसरी चाहिँ सिकिसकेपछि अनि अरूलाई पनि सिकाउन सक्ने हो। र म अलि धेरै कुरो भन्दिनँ, यति भन्दै तपाईँहरूको 10 दिनको कार्यक्रम राम्रो होस्। हाम्रो कोअर्डिनेटरहरू हुनुहुन्छ, त्यही अनुसार काम अगाडि बढाउनुहोस्। 18औँ श्रृङ्खला अझ सफलताका साथ सम्पन्न होस्। अहिले कोरोनाको समस्याले गर्दा पनि हामीलाई अलिकति जटिल परिस्थिति छ। तपाईँहरूले मास्क लगाउनु होला, सेनिटाइजरहरू लगाउने गर्नुहोला, अनि त्यसपछि गएर सबै सरसफाइमा विशेष ध्यान दिनुहोला भन्दै आजको यो स्वागत कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद।